नमस्कार, कोनिचिवा। म धैर्य राजु, हाल जापानदेखि। म चाहिँ आफूले जापान आइसकेपछि मैले आफूले जापानमा देखेको कुराहरू चाहिँ नि आज मेरो जति पनि साथीहरू हुनुहुन्छ, जति पनि मलाई चिन्नुहुन्छ र नचिनेको पनि हुनुहुन्छ र मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि सानो सुझाव र नेपालदेखि जापान आउने जो पनि आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा न्युज खबर जस्तो भिडियो बनाएको छु आज। सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। मलाई चाहिँ नि जापान आइसकेपछि चाहिँ नि होइन, सुरुमा चाहिँ नि अब अलिअलि भाषा पनि थियो, भाषा भएको भएर राम्रो काम खोजिरहेको थिएँ। अब सुरुमा यहाँ मात्रहरू नगर्ने भनेर राम्रो कामको अवसरमा राम्रो कामको खोजीको लागि चाहिँ नि मैले लगभग 4 महिना जति काम नगरी बसेको थिएँ। त्यसपछि चाहिँ नि फेरि यहाँ मात्र छिरेँ। त्यसपछि सँगसँगै सेक्रेटरी यताउति राम्रो राम्रो कामहरू गर्न थालेँ। बिस्तारै बिस्तारै जापानको नियमहरू बुझ्दै गएपछि जापानमा कुन ठाउँमा कसरी जाने, कहाँ गएर के गर्दाखेरि कामको लागि अवसर पाइन्छ भन्ने। तर हामी जापानमा नेपालदेखि फर्स्टमा आउने बित्तिकै के हुन्छ भन्दा सबैभन्दा सुरुमा हाम्रो आश भनेको चिनेको मान्छेले काम लगाइदिन्छ होइन, चिनेको मान्छेले भनिदिन्छ। यहाँ चाहिँ जापानिजहरूले चाहिँ नि एकदम भाषावाला मान्छे खोजे पनि यहाँ आफ्नो चिनजान छ, त्यो ठाउँमा चाहिँ नि आफ्नो चिनेकै मान्छेलाई चाहिँ सेवाइ गर्छ र त्यो ठाउँमा जापानिजहरूले पनि उसको साथी हो भने उसित सँगै काम गर्छ, उसले आफ्नै भाषामा उसले सम्झाउँछ र चाँडो काम सिक्छ र भोलि बिहान ऊ कुनै दिन काममा आएन भने पनि साथीलाई थाहा हुने भएको कारणले चाहिँ नि त्यसरी पनि उस साथीलाई सेउखाइ गर्न साथीलाई चाहिँ हाल्न दिन्छ। जसको साथी हुँदैन, जसको कुनै ठाउँमा आफन्त छैन, त्यो ठाउँमा जाने उसलाई काम गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले हेर्दाखेरि पनि जहाँ पनि के हुन्छ भन्दा भाषा नभए पनि भाषा नभएको मान्छे आएको 2 हप्तामै काम पाएको पनि छ। अलिक भाषा बनाएर नेपालदेखि दुःख गरेर एकदम मिहिनेत गरेर आएको मान्छेले चाहिँ नि उस काम नपाएको पनि छ। त्यो किन भएको भन्दा सुरुमा नेपालमा हाम्रो कन्सल्टेन्सीहरूले यो गर्दैन कि भाषा मात्रै पढाइदिन्छ, भाषा पढाएर उहाँ गएर जापानमा गएपछि काममा जाँदाखेरि कुन हिसाबले बोल्नुपर्छ होइन, कसरी जानुपर्छ काममा, कामको मेन्सेसलाई के के गर्नुपर्छ भन्ने यो विषय जुन एकदम जापानमा आउँदाखेरि एकदम इम्पोर्टेन्ट छ, त्यो कुराहरू चाहिँ सिकाउँदैन। जापानमा काममा जाँदाखेरि कसरी बोल्नुपर्छ, N5 को भाषाले पुग्दैन मात्रै एक दिन होइन एक हप्तासम्म जापानमा काम गर्नको लागि के के चाहिन्छ, आफ्नो जति पनि सेन्सेहरू हुनुहुन्छ नेपालमा जापानिजहरूको, उहाँहरूले चाहिँ जति पनि आफूले भोगेका कुराहरू छन् त्यो कुरा एक हप्ताको क्लास लिएर जति पनि जापान आउन खोज्नु भएको छ उहाँहरूलाई चाहिँ इन्टरभ्यूमा यसरी बोल्नुपर्छ भनेर जसरी 5 लेसन पढाएर चाहिँ नि जिको सिकाइ भन्नलाई इन्टरभ्यू पास गर्नको लागि घोकाइन्छ, त्यसरी जति पनि जापान आउनु खोज्नु भएको छ उहाँहरूलाई चाहिँ नि तिमीहरू काम गर्ने भए चाँडै यो काम पाउने भए यो तरिकाले यसरी खोज्नुपर्छ, यो तरिकाले बोल्नुपर्छ कामको इन्टरभ्यूमा मेन्सेजमा जाँदाखेरि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो उस लेख्ने कारण चाहिँ यसरी हो भनेर सबै सिकाइदिनु भयो भने चाहिँ के हुन्छ भन्दा नेपालदेखि आउँदाखेरि अलिकति एक्सपिरियन्स उहीँदेखि बोकेर आउनु पाएको हुन्छ र अलिकति सहज हुन्छ। जसलाई अब यो हाम्रो कन्सल्टेन्सीहरूले सिकाउँदैन, N5 को भाषा पुरा हुँदा नहुँदा जापान पठाइदिन्छ, उसलाई चाहिँ ओहायोको चाहिँ मास र कोनिचिवा गुड मर्निङ र नमस्ते भन्न बाहेक उसलाई आउँदैन क्या। र त्यो पनि कति बेला प्रयोग गर्ने भन्ने कुरा पनि थाहा हुँदैन क्या उनीहरूलाई। बिहानमा ओहायोको चाहिँ मास, दिउँसो परेपछि कोनिचिवा, राति चाहिने सुत्ने बेलामा कोनमानमा भन्ने मात्रै त्यही दिमागमा गरेको हुन्छ क्या। तर यहाँ ओहायोको चाहिँ मास रातिमा पनि भनेको हुन्छ, जति बेला पनि भनेको हुन्छ, किनकि काम सुरु हुने भनेपछि यहाँ चाहिँ बिहान जस्तै हुन्छ क्या, काम सुरु गर्ने भनेको यहाँ बिहान भयो जस्तो हुन्छ। हामीले रातिमा काममा गए पनि ओहायोको चाहिँ मासै भन्नुपर्छ। त्यस कारणले चाहिँ नि के भन्छु भन्दा जति पनि नेपालदेखि आउँदै खोज्नु भएको छ र जापानमा आउनु खोज्नु भएको छ भने अलिकति आफन्त भएको ठाउँमा पनि जानु, किनकि आफन्तले चाँडो काम उसले आफूले गरेको काममा चाँडो सेवकाई गरिदिन्छ होइन। यहाँ चाहिँ नि जति पनि बाहिर देख्नु जापान राम्रो देखिए पनि होइन, जापानमा चाहिँ नि एकदम नियम छ यो छ भने पनि विदेशीहरूले गर्ने नेपालमा जुन अनुसारले गरेको हुन्छ, नेपालीले नेपालीलाई ट्रिट आफन्तलाई मात्रै घुसाउने, जापानमा पनि नेपालीले गर्ने त्यही हो। यहाँ चाहिँ नि ए उसको साथीको साथीको भाषा राम्रो छ उसलाई हालिदिने हो भने चाहिँ यहाँ राम्रो गर्छ अझै माथि पुग्छ भन्ने चाहिँ त्यो नेपालीमा अहिले पनि जापानमा छैन क्या। ए आफ्नैलाई घुसाउने, आफ्नोमा घुसाएपछि आफूलाई पनि सजिलो हुन्छ, भोलि बिहान ए परे बेला 2-4 रुपियाँले भन्न पनि दिन्छ, अरूलाई घुसाए के हो के हो थाहा हुँदैन भनेर भाषा होस् नहोस् आफन्तीलाई जो घुसाउँछ, आफन्तीलाई जो माथि लान खोज्छ कि जापानमा अहिले पनि नेपालीले। अब अरू विदेशीले के गर्छ थाहा छैन, नेपालीको चाहिँ मैले हेर्दाखेरि चाहिँ नि त्यही रूप छ। त्यस कारणले गर्दा जति पनि नेपालदेखि आउन खोज्नु भएको छ उहाँहरूले पनि जति पनि कन्सल्टेन्सीमा पढ्नु भएको छ उहाँ चाहिँ कन्सल्टेन्सीलाई भन्नु, हामीलाई चाहिँ जापान गएपछि काम खोज्ने कसरी, विद्यार्थी जति पनि विद्यार्थी भिसामा आउनुभएको छ, अब जति पनि आउन खोज्नु भएको छ उहाँहरूले पनि मजाले भन्दा हुन्छ क्या। जिको सिकाइ याद गरेपछि बरु N5 को अलिअलि पढ्नु, हिरागाना काताकाना जानेर अरू यहीँ आएर सिके पनि हुन्छ। तर यहाँ मेन चाहिने कुराहरू चाहिँ यहाँ के के आवश्यक पर्छ त, सुरुमा ट्रेन चढ्ने कसरी, लोकेसन हेर्ने कसरी, कामको लागि कुन भाषा बोल्नुपर्छ, कसरी बोल्नुपर्छ। अलिकति भर्खर आएको हजुरको आएको एक महिना पुगेको मान्छेले चाहिँ नि अलिकति राम्रो पोलाइट तरिकाले बोलिदियो भने चाहिँ यहाँ चाहिँ काम 100% हालिदिन्छ कि ए यसले त आफ्नो देशमा पनि मिहिनेत गरेको रहेछ, मिहिनेत गरेर आइसकेको छ, यसलाई चाहिँ काम दिनुपर्छ, पछि पनि मिहिनेत गरेर राम्रो गर्छ, यसले चाहिँ भाषा अझ जापानमा आइसकेपछि अझ राम्रो भाषा बनाउँछ भन्ने जस्ता उनीहरूलाई चाहिँ नि जापानिज मान्छेहरूले चाहिँ त्यो अनुरूपले हामीलाई हेरिदिन्छ र अनि हामीलाई काम पाउनु सजिलो हुन्छ। त्यस कारणले सबैले।
यी विषयहरूलाई ध्यान दिएर अब सबैले भन्छ, कसैले जापान दुःख छ नआउनु, कसैले भन्छ ए जापान सुख छ मिहिनेत गर्नुपर्छ। जापान सुख होइन, एकदम दुःख छ, आफूले गर्न सके पनि दुःख छ क्या। रात दिन रात के हो भन्ने कुरा हुँदैन। नेपालमा निन्द्रा 8 घन्टा पुऱ्याउनु पर्छ, रेगुलर सुतिन्छ, यहाँ त्यो छैन। 2 घन्टा सुत्ने, 4 घन्टा हिँड्ने, फेरि 2 घन्टा सुत्ने, निन्द्रा एकदम कन्ट्रोल गर्नुपर्छ। अब खाना बनाउने फुर्सद हुँदैन, बाहिरको ब्रेड र त्यो पानी तताएर हाल्ने रामेन भन्छ त्यो खाएर हिँड्ने हो। त्यस कारणले चाहिँ नि जति पनि आउनुभएको छ एकदम मजाले सोच्नु, सोचेर आउनु राम्रो हुन्छ, राम्रो नहुने होइन, मिहिनेत गरे फल राम्रै हुन्छ। हाम्रो सबै उसमा पनि यही भनिन्छ, कर्म गर्नु फलको आश नगर्नु भनेर। बट जुन पनि यो हाम्रो नेपाली समाजको एउटा बानी छ नि, त्यो चाहिँ नि अलिकति कुनै देशमा गए पनि त्यो छुटेको छैन। त्यस कारणले गर्दाखेरि आफूहरूले चाहिँ आफन्ती भएकोमा र अलिकति कामको लागि कुन तरिकाले जाने, कुन वेबसाइटबाट कामहरू खोज्ने होइन, त्यो विषयलाई चाहिँ ध्यान दिएर त्यो विषयमा चाहिँ नि एक हप्ता टाइम दिएर आउनु भन्न चाहन्छु। र कसैलाई पनि अब टोकियो नजिकै कोही हुनुहुन्छ र डे कामहरू नाइट कामहरूलाई चाहिँ अलिकति दुःख भएको छ भने चाहिँ मैले पनि सक्दो आफूले चिनेको ठाउँहरूमा चाहिँ अलिकति भाषा भएको छ भने भाषा भएकै ठाउँमा, भाषा छैन भने त्यही अनुसारले कुन ठाउँमा सकिन्छ त्यो ठाउँमा कामको लागि अवसर आएको बेलामा भनिदिन पनि सक्छु। त्यस भएर कसैलाई त्यस्तो कामहरूको पनि खाँचो छ भने मेसेज गर्नु, मैले सक्दो सहयोग चाहिँ गर्छु। ल आजलाई यति नै, म पनि काममा हिँडेको होइन, मेरो पनि ट्रेन आइसक्यो, 8 बजेको ट्रेन हो होइन, 8 बजे टक्क यहाँदेखि हिँड्छ। एकदम जापानमा चाहिँ नि समयको चाहिँ एकदम पालना हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ ध्यान दिनु होला, राम्रोसँग आउनु होला। जय नेपाल।